नमस्ते नमस्ते अनि हार्दिक सुस्वागतम सिम्पानी न्युज.कमको नवीनतम श्रृङ्खला कार्यक्रम सिम्पानी संवादमा हामी उपस्थित भइसकेका छौँ। क्यामेरामा विमल भट्टको साथमा म कार्यक्रम प्रस्तोता हरिशरण अर्याल। सिम्पानी न्युज.कमको प्रस्तुति कार्यक्रम सिम्पानी संवादमा आजको श्रृङ्खलामा नेपाल तरुण दलका पूर्व केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति, नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनका प्रत्याशी उम्मेद्वार, साथै शुभेच्छुक संस्था तथा समन्वयन विभागका उपप्रमुख, सफल व्यवसायी, युवा मनको ढुकढुकी र एउटा आस्थाको धरोहर, विश्वासको केन्द्रबिन्दु, प्रखर वक्ता हामीले आदरणीय दाजु नेपाली काङ्ग्रेसका युवा जुझारु नेता विष्णु धिताललाई हामीले आजको कार्यक्रममा जोडेका छौँ। स्वागत छ हजुरलाई आजको कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
यही कार्यक्रम अहिले पार्टीकै कार्यक्रम अधिवेशन आइरहेको छ। हामी देशव्यापी घुम्ने कार्यक्रममा विभिन्न जिल्ला जाने, पार्टीको चाहिँ साथीभाइहरूसँग मुलुकको समसामयिक विषयमा र पार्टीको विषयमा छलफल बहस।
हजुर, के लाग्छ देशमा आमूल परिवर्तन गर्ने एउटा राजनीतिक सोचहरू हुन्छन्, त्यसरी नै तपाईँहरू अघि बढिरहनु भएको छ। थोरै तपाईँको पृष्ठभूमितर्फ जाउँ न, तपाईँ कसरी राजनीतिमा होमिनुभयो, भनौँ त नेपाली काङ्ग्रेसमा कसरी चाहिँ प्रवेश गर्नुभयो?
होइन, म त विद्यार्थी कालदेखि नै हो, नेविसङ्घमै स्कुल पढ्दादेखि त्यहाँ अलिकति अब त्यो वास्तवमा चाहिँ लमजुङ चाहिँ अहिले कम्युनिस्टहरूकै पकड भएको ठाउँ हो, तैपनि त्यो ठाउँमा जुधेर म नेविसङ्घदेखि नै हाई स्कुलदेखि नै नेविसङ्घमा लाग्दै आएको हो। र यहाँ आएपछि पनि नेपाल ल क्याम्पसमा नेविसङ्घको म चाहिँ चुनाव लडेँ स्वयंमा पनि 47-48मा। त्यसपछि त्रिचन्द्रमा पनि म नेविसङ्घमा काम गरेँ, त्रिचन्द्र कलेज पनि पढाएँ मैले प्राध्यापक रूपमा केही समय। त्यसपछि तरुण दल केन्द्रीय सदस्य भएर चाहिँ विभिन्न चाहिँ प्रतिगमन विरोधी आन्दोलन होइन, समय समयमा जेलहरू 42 साल काण्डमा जेलपछि म त्यस्तै अब चाहिँ यो प्रतिगमन विरोधी आन्दोलनमा 17 पटकसम्म जेल परेँ, कुटाइ पिटाइ खाएर पनि धेरै हस्पिटल पनि म महिनौ बसेँ। अब हुँदै अब पार्टीको चाहिँ नि क्षेत्रीय सभापति 2 कार्यकाल भयो लमजुङमा म। त्यसपछि चाहिँ नि अब काम गर्दै सङ्गठन गर्दै पार्टीको चाहिँ नि अभियानमा अघिल्लोपल्ट 13औँ महाधिवेशनमा म नेपाली काङ्ग्रेसको प्रदेशको तर्फबाट गण्डकी प्रदेश केन्द्रीय सदस्य उम्मेदवार थिएँ, त्यहाँ चाहिँ पराजित भइयो। अब यसपालि चाहिँ आफ्नो तयारी गर्दैछु, पार्टीले के भन्छ साथीहरूको सरसल्लाहमा प्रदेश वा केन्द्र होइन, कहाँ चाहिँ साथीहरू सरसल्लाहले कसरी जिल्लाका साथीहरू केन्द्रका साथीहरू सरसल्लाह र पार्टीलाई मजबुत हुने गरी आफूले स्पेस एन्ड रोल भन्छ नि, त्यहाँ कहाँ फिट हुन्छ त्यो काम गर्ने बेलासम्म छ।
ठिक छ। तपाईँ त्यस्तो कम्युनिस्टहरूको पकड हुनुभएको जिल्लामा जन्मिनुभयो, तपाईँलाई नेपाली काङ्ग्रेसमा म जानुपर्छ, मलाई मेरो चाहिँ नेपाली काङ्ग्रेससँग विचार मिल्छ भन्ने तपाईँलाई कसको सोचबाट चाहिँ म नेपाली काङ्ग्रेस हुनुपर्छ भन्ने एउटा मनमा जाग्यो?
त्यो चाहिँ नि वास्तवमा अलिकति बढी प्रभावित चाहिँ म हाम्रो चाहिँ नि त्यहाँ मेरो काका पनि परशुराम धिताल पनि हुनुभयो, प्लस चाहिँ यहाँ हामीलाई ल क्याम्पसमा पढाउने सीताराम अधिकारी भन्ने इङ्ग्लिस पढाउनुहुन्थ्यो, त्यहाँ पनि अलिकति डेमोक्रेट चाहिँ मुलुकमा लोकतन्त्र नै सबैको साझा, लोकतन्त्रबाट सबैको भनाइ मुखरित हुन्छ भनौँ न, किनभने गरिब दुखी धनी सबैका कुरा होइन, सानो लोकतन्त्र चाहिँ नै आवश्यक छ मुलुकमा भन्ने ठम्मे विद्यार्थी कालदेखि हो। र त्यसलाई अनवरत रूपमा होइन आँधीबेरी उतार चढाव विभिन्न चाहिँ हावाहुरी बतास आइराख्दा पनि आफूलाई चाहिँ कुनै लाभको पद नलिई अहिलेसम्म अनवरत पार्टीबाट कुनै स्वार्थको अथवा लाभको पद मैले लिएको छैन। तापनि पार्टीमा अनवरत रूपमा अहिले 40औँ 55औँ वसन्त पार गरेँ मैले, राजनीतिमै 40 वर्ष बिताएँ भनौँ न। त्यो बेलासम्म 40 वर्षसम्म नेपाली काङ्ग्रेसबाट मैले कुनै लाभको पद अहिलेसम्म लिएको छैन। विचार आस्था र सिद्धान्तमा आधारित पार्टीमा अनवरत रूपमा सङ्घर्षमा छु म। अहिले पनि म पार्टीको कुनै चाहिँ मान्य सांसद मन्त्रीभन्दा म चाहिँ पार्टीको सेन्ट्रल मेम्बर वा पार्टीको कुनै भूमिकामा अहिले पनि म चाहिँ नेपाली काङ्ग्रेसको त्यो चाहिँ ठुलो विभाग शुभेच्छुक संस्था जो 18वटा संस्थाहरू छन् शुभेच्छुक हाम्रो होइन, ती संस्थाहरू सबैको चाहिँ केन्द्रीय उपप्रमुख छु म, एनपी साहब चाहिँ प्रमुख हुनुहुन्छ। त्यहाँबाट देशैभरिका चाहिँ संस्थाहरू त्यो हाम्रो शुभेच्छुक संस्थाहरूलाई राम्रोसँग चाहिँ कसरी सङ्गठन मजबुत बनाउने भन्ने त्यो साथीहरूसँग कोअर्डिनेट गरेर जाने भूमिका मैले पार्टीले दिएको छ। त्यसमा म चाहिँ अहिले सन्तुष्ट पनि छु। अब भोलि पनि पार्टीको भूमिकामै मलाई अरू ठुलो चाहिँ लाभका पद मन्त्री मान्ने भन्दा पनि पार्टीको भूमिकामै रमाउने मान्छे छु म।
तपाईँ केन्द्रमा बसेर राजनीति गर्नुभएको छ, युवा व्यवसायी हुनुहुन्छ, एउटा सफल व्यवसायी हुनुहुन्छ, गाउँका जोसुकै मान्छेहरूलाई समस्यामा पर्दाखेरि तपाईँलाई एकल फोन गरेको भरमा तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। त्यो पुग्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, मैले राजनीतिमा पद मात्रै खोजिनँ, एउटा समाजसेवा पनि गरेँ भन्ने एउटा मनमा एउटा खुसी त हुन्छ होला नि है?
सही भन्नु हो भने आत्मसन्तुष्टि हुने सबभन्दा ठुलो कुरो होइन, किनभने साथीभाइको विभिन्न समस्याहरू हुन्छन्, सानातिना समस्या। अब जोसँग फेरि मेरो चाहिँ अझ गाउँ लेभलमा त पार्टीको मात्रै नभएर अरू समस्या पनि हुन्छन्, विकासका समस्या, व्यक्तिगत समस्या नभएर होइन, आर्थिक समस्याहरू, ती सबै समस्याहरूलाई समाधान गर्ने, साथीहरूलाई भनिदिने गरिदिने। अब यो चाहिँ सामाजिक काम गरेको त्यो वास्तवमा बेसिक आवश्यकता रहेछ क्या, निड रहेछ। त्यस कारणले ती कामहरू गर्दाखेरि आनन्द आउँछ र त्यसले चाहिँ वास्तवमा कति चाहिँ साथीहरू मलाई यसो लाग्छ पूर्व चाहिँ धेरै ठुल्ठुला नेताहरूले नसकेर तपाईँले गरिदिनु भयो भन्दा मलाई खुसी लाग्छ होइन, उहाँहरूले चाहिँ सक्नु भएन तपाईँले गरिदिनु भयो दाइ भन्छन्। अब मेरो चाहिँ अलिकति विद्यार्थी कालदेखि नै भावनाले र अब आन्दोलनमा हरेक पटक, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62-63को आन्दोलन होस्, चाहे त्यो चाहिँ प्रतिगमन विरोधी आन्दोलन होस् होइन, हरेक आन्दोलनमा अग्रपङ्क्तिमा बस्या हुनाले म विभिन्न अरू पार्टीका भनौँ न नेकपाकै झलनाथ माधव नेपालहरू छन् फ्रन्ट लाइनर, अरू पार्टीहरू पनि फ्रन्ट लाइनर हो। म चाहिँ युथ कॉंग्रेस हुँदा मलाई गिरिजा प्रसादले चाहिँ प्रतिगमन विरोधी सडक आन्दोलन सदनमा पनि हामीले सदन चलाएको थियौँ, त्यहाँ मर्यादा पालक थिएँ म। गिरिजाहरूले ढ्याप्लाएर भन्नुभयो यो हो एक्सन ओरिएन्टेड लिडर, तपाईँ एक्सन गर्ने मलाई मन पऱ्यो, तपाईँ भविष्यमा लिडर नेता हुनुहुन्छ भन्नुहुन्थ्यो गिरिजाहरूले होइन। गिरिजाहरूले खुब मन पराउनुहुन्थ्यो मलाई, मर्यादा पालकको पनि ब्यानर भिराइदिनु भएको थियो संसद, हामीले सडक सदन राजाले शासन दिँदा त्यो चलाएका थियौँ। त्यस कारण चाहिँ यो त्यसमा आनन्द आउँदो रहेछ। जेल नेल कुटाइ पिटाइ जति खाँदा पनि आफूलाई चाहिँ आत्मग्लानि छैन, किनभने लोकतन्त्रको लडाइँ हो, प्रजातन्त्रको लडाइँ हो। अझ ठिक छ, अहिलेसम्म पनि ठिक छ। अब अहिले मुलुकको परिस्थिति पनि यस्तो हुँदा पनि हामी चाहिँ के छ भने अब 3-4 वर्ष चाहिँ वास्तवमा अरू हिजो सरकारमा हुँदा होइन, कॉंग्रेस सरकारमा हुँदा धेरै नेपाल बन्द, धेरै चाहिँ आगो बाल्ने, टायर बाल्ने, रेलिङ भाँच्ने धेरै हुन्थ्यो नि त। तर कॉंग्रेसले 3 वर्षसम्म चाहिँ दुई तिहाईको सरकारलाई कुनै किसिमको बाधा अवरोध गरेन। मैले भन्ने गर्थेँ कॉंग्रेसले चाहिँ वैचारिक कुरा गर्ने हो, विचारको कुरा गर्ने हो। कॉंग्रेसले नेपाल बन्द गर्ने, सडक जाम गर्ने, टायर बाल्ने, रेलिङ भाँच्ने, तोडफोड गर्ने काम गर्नुहुन्न। हामी वैचारिक विचारबाटै जित्ने हो भन्ने भिजन वास्तवमा सफल भइरहेको छ। अहिले मुलुकको परिस्थिति पनि त्यही देखिरहेको छु मैले कि अब नेपाली कॉंग्रेस नै फेरि यो मुलुकको आवश्यकता देखिरहेको छ। धेरै साथीहरूले तपाईँको अहिले चाहिँ नि नेपाली कॉंग्रेस सरकारमा जानुपर्छ भन्ने पनि आवाज आइरहेको छ, हाम्रै नेताहरूले पनि भनिराख्नु भएको छ। तर मलाई लाग्छ मेरो भिजनमा भन्यो भने नेपाली कॉंग्रेस अहिले सरकारमा जानु हुँदैन, जाँदैन। र भोलि मुलुकमा चाहिँ बहुमत लिएर आएर 5 वर्ष चाहिँ अब कॉंग्रेसले सरकार बनाउने, जित्ने र सरकार बनाउने, 5 वर्ष सरकार चलाउने उद्देश्यमा कॉंग्रेस जानुपर्छ। किनभने यो मुलुकमा कम्युनिस्टहरूको शासन पनि देखियो, जनताले देखे। हिजोका चाहिँ खेतीहरू उहाँहरूले भनेका कुराहरू कति पुरा भयो त, के के भनेका थिए जनतासँग झुटो खेती गर्न उहाँहरूले जनताले थाहा पायो नि त झुटो खेती रहेछ भन्ने कुरा होइन। त्यसलाई अब नेपाली कॉंग्रेसले त्यो कुरो जनतासँग पुर्याउनु पऱ्यो अबको चुनावमा। र चुनावमा बरु अर्ली चुनाव होइन, अगावै चुनाव चाहिँ मितिसम्म नहुन सक्छ। अब चाहिँ यो लास्ट यसको समय 5 वर्ष नपुग्न सक्छ, किनभने सरकारको यो छ नि प्रब्लम, समस्याहरू, यो चाहिँ एकले अर्कालाई खुट्टा तान्ने, पार्टीभित्र पनि द्वन्द्व, मुलुकमा भएको अस्तव्यस्तता, भ्रष्टाचार होइन, अनियमितता, सुशासन छैन, यो कारणले गर्दा अब अर्ली चुनाव आवश्यकता छ। बरु त्यो कॉंग्रेस त्यो पक्षमा लाग्नुपर्छ। र नेपाली कॉंग्रेसले अहिलेको सरकारमा 1-2 वर्ष सरकारमा जाने अथवा चाहिँ अब कोलुसन सरकारमा जाने सोच बनाउनु हुन्न भन्ने मेरो शेरबहादुर दाई पनि त्यो मलाई लाग्छ सरकारमा जाने हतारिनु भएको छैन होइन।
अब म थोरै एउटा देशको माहौलको कुरामा जान्छु। देशमा अहिले राजनीतिक अस्थिरता छाएको छ। दुई तिहाईको मत जनताबाट लिएको पार्टी नेकपा पनि आन्तरिक कलहका कारण विभाजित मुखमा पुगेको छ, अन्तत यो विभाजित भइसकेको छ। यही क्रममा अहिले नेपालका वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले यो चुनाव गराउने अथवा आन्तरिक कलह मिलाउने भन्ने कुरा गर्दै गर्दाखेरि नेपाली कॉंग्रेसले चाहिँ आफ्नो एउटा कस्तो चाहिँ निकायमा कुन तहले चाहिँ हामी अघि बढ्ने भनेर एउटा पार्टीले केही त्यस्तो केही आदेश दिएको छ कि छैन होला अहिलेसम्म चाहिँ?
होइन, पार्टीको आन्तरिक होमवर्क भएको छ हरियालजी होइन, भएको छ। र पार्टीको अब विभिन्न सोचाइहरू फरक फरक डिफ्रेन्सेस भ्यूहरू आइरहेका छन्। अब सरकारमा जानुपर्छ, कॉंग्रेसले नेतृत्व लिनुपर्छ भन्ने पनि विभिन्न वरिष्ठ नेताहरूको कुरा आइरहेका छ। तर अहिले कॉंग्रेस सरकारमा जाँदा जति पनि चाहिँ अहिले नेकपाबाट भइरहेका कमी कमजोरी, 3-4 वर्ष जति चाहिँ सरकारमा भएका गल्ती कमजोरी छन्, जे छ चाहिँ मुलुकको त्यो सबै दोष भोलि कॉंग्रेस लिनुपर्ने हुन्छ। सो नेपाली कॉंग्रेस अहिले के छ, फ्रेस म्यान्डेटमा सरकार आफ्नोमै बहुमतमा एक माना सरकारमा नेतृत्व लिनुपर्छ कॉंग्रेसले। अहिलेको चाहिँ यो खिचातानी सरकारमा, खिचडी सरकारमा जानुहुन्न कॉंग्रेस। कॉंग्रेसले जनताको एजेन्डा बोल्नुपर्छ, जनताको के के एड्रेस होइन, घाँस बाँस कपास के हो जनताको विकासका कुरा, समृद्धिका कुरा, जनताको बिचमा त्यो कुरा लिएर जानु पर्यो र आफ्नो एजेन्डा लानु पर्यो। अहिले जति पनि चाहिँ कम्युनिस्ट सरकारबाट भएका गतिविधि छन् त्यसको कुरा ट्रान्सपरेन्टली जनतामा पारदर्शी तरिकाले पुर्याउन सक्नु पर्यो र आफ्नो एजेन्डा के हो त लक्ष्य 5 वर्ष हिजो काङ्ग्रेसले गरेका गल्ती कमजोरीलाई पनि सच्याउनु पर्यो, त्यो कुरा पनि भन्नु पर्यो। हामीले हिजो गरेका गल्तीहरू यी गल्ती गरेका छौँ, जनता सामु बाचा गर्नु पर्यो। अब हामीले हिजो यो गल्ती गर्यौँ, अब हामी गर्दैनौँ। मुलुकमा नेपाली कॉंग्रेस र लोकतन्त्रको पर्यायवाची हो कॉंग्रेस। कॉंग्रेस नै आवश्यकता छ भन्ने कुरो चाहिँ जनता सामु चिनाउनु पर्यो र बहुमत ल्याउनु पर्यो आगामी चुनावमा। र बहुमत मार्फत सरकार 5 वर्षको एकमाना सरकार काङ्ग्रेसले चलायो भने मात्रै यो मुलुकमा स्थायित्व हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ। र तपाईँहरू जस्तो मिडियाकर्मीको स्वतन्त्रपूर्वक, अहिले मिडिया चाहिँ विधेयक पनि अड्किराखेको छ, यो मिडियालाई चाहिँ पूर्ण रूपमा स्वतन्त्र दिनुपर्छ, अधिकारहरू दिनुपर्छ, सरकारले लगानी गर्नुपर्छ मिडियाहरूलाई। मिडियाको चाहिँ सरकारबाट चाहिँ कुनै पनि चाहिँ सहयोग भए देखिराखिँदैन, त्यस कारण त्यो चाहिँ सरकारबाट सहयोग हुनुपर्छ। मिडिया त चौथो अङ्ग हो नि मुलुकको, होइन? जस्तो मैले भन्ने गरेको छु, अहिले मुलुकमा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, होइन? र चाहिँ यी सबै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका एकअर्काका चाहिँ पूरक हुन्।
वर्तमान देशमा भइरहेको राजनीतिक अस्थिरताको अन्त्यको लागि नेपाली काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गरिरहेको छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ अर्यालजी, नेपाली कॉंग्रेस अहिले यो समस्याको समाधान 2/3 सरकार जोसँग छ उनीहरूले समाधान, हामी त प्रतिपक्ष हो नि। प्रतिपक्षले जहिले पनि अवेरनेस मात्रै गर्ने हो, सरकारमा जाने चाहना गर्दैन। र सरकार चलाइराखेको पार्टीले प्रतिपक्ष पार्टी चाहिँ त्यो सरकारसँग मिल्न जाने कुरो पनि आएन। प्रतिपक्षको भूमिका के हो? राम्रोसँग चलाऊ, जनतालाई दुःख नदेऊ, विकास गर, अनियमितता हटाऊ, भ्रष्टाचार हटाऊ, होइन? जनताको अधिकारको कुरा बोल्ने हो प्रतिपक्षमा बसेर। प्रतिपक्षले सरकारको नेतृत्व लिन अग्रसर दौडिने कुरा त होइन। अब अहिले चाहिँ यो पार्टीहरूको चाहिँ जुन दौडधुप चलिराखेको छ त्यसमा कॉंग्रेस वास्तव सत्ताको लागि दौडेको छैन, दौडिनु हुन्न पनि। काङ्ग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस भनेर जनताले म्यान्डेट दिएको छ। जनताले दिएको चाहिँ म्यान्डेटभन्दा बाहिर किन जाने? काङ्ग्रेसको स्वार्थका लागि, पदका लागि, मन्त्रीका लागि, प्रधानमन्त्रीका लागि। हिजो शेरबहादुर देउवा त पदका लोभी प्रधानमन्त्रीको लागि अहिले सबैजना चाहिँ शेरबहादुर देउवालाई चाहिँ लौ न भनेर गइराखेका छन् त, बुढानीलकण्ठ धाइराखेका छन् सबै नेताहरू। तर उहाँले भन्नुभएको छैन कि म प्रधानमन्त्री, मलाई तुरुन्तै चाहियो भनेर।
नेपाली काङ्ग्रेसका सभापति आदरणीय व्यक्तित्व शेरबहादुर देउवाजी र वरिष्ठ नेता रामचन्द्र पौडेलजीका सार्वजनिक कार्यक्रममा जाँदै गर्दाखेरि भिन्न भिन्न अभिव्यक्ति आइरहेका छन्। राजनीतिक अस्थिरता अन्त्यको लागि सरकारमा जाने, चुनावी माहौलमा होमिने, यो आफ्नै पार्टीभित्रका वरिष्ठ नेताहरूको पनि किन दुईटा कुरा आउँछन् दुईजना बिचमा, तपाईँलाई के लाग्छ?
यस्तो छ अर्यालजी, अब यो जीवित पार्टीभित्र आफ्ना भनाइहरू राख्ने सबैको स्वतन्त्रता छ, लोकतन्त्र चाहिँ त्यो भने नेपाली काङ्ग्रेसमा, होइन? तर नेपाली कॉंग्रेस जे निर्णय गर्छ एकताबद्ध गर्छ, एकै ढेक्का निर्णय गर्छ। केन्द्रीय समिति बैठक बस्छ, छलफल हुन्छ र एउटै निर्णय हुने गरेको छ, होइन? त्यसैले यसमा चाहिँ अब रामचन्द्र दाइले के भन्नुभयो, होइन, शशाङ्क दाइले के भन्नुभयो, त्यो सबै कुरा चाहिँ मिटिङमा आउँछन्, छलफल हुन्छन् र निर्णयमा पार्टी सभापतिजीको कुरा सबै छलफल हुन्छ, निर्णय हुन्छ। त्यसैले अहिले कति कुरा चाहिँ तपाईँले भने जस्तो बजारमा फरक फरक भिजनहरू हो कि भन्ने पनि देखिन सक्छ, कति चाहिँ नेताहरू चाहिँ एकदम डिभाइडेड छन् भन्ने पनि, तर होइन। अब केही कुराहरू आफ्नो एजेन्डा, आफ्ना कुरा जनतालाई प्रभाव पार्न, कार्यकर्तालाई प्रभाव पार्न नेताहरूले भन्छन्, त्यो स्वाभाविक हो। किनभने भोलि पार्टी सभापति हुने दौडधुपमा सबै साथीहरू छन्, महामन्त्री हुने दौडमा छन्, केन्द्रीय सदस्य हुने दौडमा छन्। सायद कसले जनतालाई अथवा कार्यकर्तालाई मुखरित गर्ने, कार्यकर्ताको सेवा, जनताको सेवा गर्न को चाहिँ नि सक्षम छ नेता भनेर प्रतिस्पर्धी हुँदाखेरि केही कुराहरू डिभाइडेड पनि देखिन सक्छ क्या। तर अन्ततोगत कॉंग्रेस के हुन्छ, केन्द्रीय समितिपछि निर्णयहरू सबै एउटै आउँछन् र एउटै मुखरित भएर जान्छ।
मान्छेहरू यो गत हाम्रो चुनावमा नेपाली काङ्ग्रेसले ठुलै पराजय भोग्नु पर्यो, यो एउटा विडम्बना हो नेपाली काङ्ग्रेसको लागि र नेपाली जनताको लागि। एउटा पुरानो पार्टीको हैसियतले नेपाली कॉंग्रेस यो ठाउँमा थियो। यसमा टिकट दिने सिलसिलामा हाम्रा केन्द्रीय नेताहरूले के यो पैसाको मुख देखाएर, भ्रष्टाचारको मुख देखाएर, पदको लोभ लिएर यो यस्तो केही भएको हो अथवा जनमानसमा राजनीतिक अस्थिरतामा नेपाली काङ्ग्रेसप्रतिको चाहिँ विचार नै नराम्रो भएको होला?
यस्तो छ अर्यालजी, जनमानसमा नराम्रो केही त अब हल्लाको भरमा पनि केही कुराहरू हुन्छन् तपाईँले भने, तर केही कुरा सत्यता पनि हुन्छन्। कुनै कुनै कुरा चाहिँ नि हामीले भन्ने गरे अहिले छैन, हावा नआइकन पात हल्लिँदैन पनि भनिन्छ, तर कहिलेकाहीँ हावा नआएर पनि पात हल्लिँदो रहेछ, बुझ्नु भएन? यो चाहिँ नि मान्छेहरूलाई कहिलेकाहीँ चाहिँ नचाहिने कुरा पनि बनाएर नि भनिदिन्छन् क्या, होइन? तर चाहिँ हाम्रो पार्टीमा तपाईँले भनेको चाहिँ त्यसलाई कमी कमजोरी छ, त्यसलाई स्वीकार हो, किनभने केही पैसामा केही चाहिँ सुरासुन्दरीमा कमी कमजोरी छ भन्ने कुरामा स्वीकार नेताहरूले पनि गरेका छन्। त्यसमा हाम्रो पनि त्यसमा छ, कमी कमजोरी सुधार्नुपर्छ। पैसाको भरमा दिने होइन कि लगानीको भरमा दुःख गरेको सङ्गठन गरेको आधारमा दिनुपर्छ हो। अब पार्टीलाई पैसा पनि चाहिन्छ, तर त्यसो भन्दैमा चाहिँ धेरै पुराना पार्टीमा त्याग तपस्या गरेका लगानी गरेका साथीहरूलाई बिर्स्यो भने त्यो पार्टी बलियो हुन सक्दैन। त्यसैले काङ्ग्रेसमा ती कमजोरीहरू छन्, त्यसलाई सुधार्नुपर्छ।
नेपाली काङ्ग्रेसको अब आसन्न महाधिवेशनको तयारी नेपाली काङ्ग्रेसले गर्नुपर्नेछ, महाधिवेशन सफल बनाउनु पर्नेछ। यो सिलसिलामा नेपाली काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गरिरहेको छ? महाधिवेशन गर्ने सन्दर्भमा केही कुराहरू थोरै राख्नु।
अब यस्तो छ, महाधिवेशनको तयारी रफ्तारले भएको छ। क्रियाशीलहरू लगभग हाम्रो जिल्लाको लमजुङको त पठाइ कम्प्लिट पनि भइसक्यो। विभिन्न जिल्लाहरूमा अहिले क्रियाशील वितरण भइराखेको छ र अब लगभग अन्त्य अन्त्यमा छ। सायद यो महिनाभित्र सबै जिल्लाबाट चाहिँ नै आइसक्छ यो चाहिँ नै क्रियाशील चाहिँ सदस्यहरू सबै आइसक्छ। आइसकेपछि तुरुन्तै हाम्रो त्यो निर्णय क्रियाशीलको निर्णय चाहिँ जिल्लामा पठाइन्छ र गाउँ अधिवेशन जुन हाम्रो तोकेको मितिभित्रै सबै गाउँ, प्रदेश, सङ्घीय चाहिँ क्षेत्र, जिल्ला र सङ्घीय प्रदेश केन्द्रको चुनाव चाहिँ तोकेको मितिमा सम्पन्न हुन्छ। त्यसको लागि पार्टीले निर्वाचन समितिदेखि सबै कामहरू एकदम द्रुततर गतिमा गरिरहेका छ र अधिवेशनको काम चाहिँ कामको लागि अहिले चाहिँ हामी क्रियाशीलको लगभग लगभग अब बिट मार्ने अन्त्यमा अन्त्यमा पुगेको छ। त्यसपछि अरू प्रोसेसहरू अगाडि बढ्छ। अर्यालजी,
अब यो नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा यो पैसामा टिकट जस्ता केही कार्यहरू, घिनलाग्दा क्रियाकलापहरू होला कि नहोलान् भनेर जनताले कसरी चाहिँ विश्वास गर्न सक्छ?
आशा गरौँ नहोला भनेर अर्यालजी, अब यसलाई चाहिँ हामीले आशा गरौँ नहोस् नहोला, हामी पनि त्यसलाई हुन दिँदैनौँ। हाम्रो तर्फबाट हामी चाहिँ के छ भने नेपाली काङ्ग्रेसमा पनि धेरै परिवर्तन गर्नु जरुरी छ मलाई लाग्छ। किनभने काङ्ग्रेसभित्र पनि अब एउटा तब्का छ, 46 सालदेखि 40 सालदेखि 35 सालदेखि 36 सालदेखि एउटा तब्का छ जो सत्तामा शक्तिमा बसिराखेको, त्यो सिन्डिकेट पनि छोडी चाहिँ समातिराखेको कि अब नयाँ पुस्ता कहाँ जाने? 40औँ वर्ष एउटाले चाहिँ सरकार समातिराख्यो भने अथवा पदमा बसिराख्यो भने अरू मान्छे त बस्न पाएन नि। त्यस कारण चाहिँ कि अब 2-3 कार्यकालपछि एउटै भूमिकामा केन्द्रीय सदस्य बसिरह्यो भने अर्को भूमिका कि पदाधिकारीमा कि टप नेतृत्वमा जानु पर्यो होइन। गिरिजाप्रसादले भन्नुहुन्थ्यो उमेरले होइन क्षमताले लिने हो क्या। त्यस कारण म उमेरलाई पनि धेरै भन्दिनँ, क्षमता कि आफूलाई अभिवृद्धि गर्नु पऱ्यो कि एउटै पदमा खालि माननीय अर्को वर्ष नि माननीय अर्को वर्ष नि माननीय अर्को वर्ष नि केन्द्रीय सदस्य कतिपल्ट केन्द्रीय सदस्य कतिपल्ट मान्ने खाने त। त्यस कारण साथीहरूलाई पनि के हो भने अब काम गर्ने मान्छेहरूलाई चाहिँ चेन्ज गर्दै भूमिका दिँदै होइन। अब हाम्रो यो ट्रेडिसनल पश्चिमा देशको त्यसपछि पनि नेताहरूले चाहिँ कुर्सी नछोड्ने र ट्रेडिसन एउटाले पाएपछि बाबु बाबु छोरा छोरापति नाति होइन, नयाँ मान्छेहरूको इन्ट्री नै हुन नपाउने क्या, यसलाई पनि चेन्ज गर्नुपर्छ भन्ने छ। हेर्नुहोस्, काङ्ग्रेसभित्र अब हामीले ट्रेडिसनल रूपमा मात्रै होइन, अब अलिकति चाहिँ आधुनिक रूपमा होइन जानुपर्छ। काङ्ग्रेसले खालि अब ट्रेडिसनल कल्चरलाई मात्रै समातेर काङ्ग्रेस चाहिँ नि छलाङ मार्न सक्दैन। काङ्ग्रेसले अबको छलाङ मार्ने नयाँ युवाहरूलाई कसरी आकर्षित गर्ने हो, नयाँ उद्यमीहरूलाई कसरी लिने हो, महिला, दलित, जनजाति, आदिवासी होइन, बाहुन, छेत्री सब युवाहरूलाई समेट्ने वातावरण कसरी सिर्जना गर्ने त। त्यसको लागि नेपाली काङ्ग्रेसले अब यस्तो चाहिँ दिनुपर्छ कि भूमिका गाउँ गाउँदेखि चाहिँ जागरुक हुने, वडा वडादेखि जाँगर ल्याउने, युवाहरूले पद भूमिका पाउने। अब खालि चाहिँ बुढाहरूले पद ओढ्ने, युवाहरूले चाहिँ सङ्घर्षमा कसरी जान्छ होइन। त्यस कारण युवाहरूलाई पनि समेट्न पऱ्यो भूमिकामा। हुन त हामीले माननीय मन्त्री अहिलेसम्म चाहिँ साथीहरूलाई पुर्याइयो होइन, हामीले 40 वर्ष सङ्घर्ष गरेर आएको छौँ नि, तर पनि कति मान्छेहरू चाहिँ के छ भने पार्टीको भूमिका पाए पनि पुग्छ, त्यो सत्ताको स्वार्थ चाहेको छैन क्या। त्यसैले मलाई लाग्छ नेपाली काङ्ग्रेसले चाहिँ अब विभिन्न मान्छेहरूलाई पदीय जिम्मेवारी दिने कुरामा पनि कन्जुसाइ गर्नुहुन्न र तलदेखि नै हामीले के गर्नुपर्छ, अब सङ्गठनलाई नयाँ ढाँचाबाट जुन अहिले हाम्रो विधानले पनि ल्याएको छ, सबैलाई क्रियाशील तरिकाले लैजाने, क्रियाशील सदस्यता, साधारण सदस्यता वितरण गर्ने र हाम्रो इलाकादेखि गाउँमा पनि टोल समितिदेखि टोल कमिटीदेखि नै होइन, गाउँ कमिटी टोल कमिटीदेखि नै इलाका समिति क्रियाशील बनाएर लैजाने। र मलाई लाग्छ अब यो मुलुकमा तपाईँको पार्टीहरूको कुरा गर्दा अब हिजो दरबार थियो होइन, अब त दरबार छैन। अब मलाई लाग्छ नेपाली काङ्ग्रेसले आफूलाई केही संशोधित परिमार्जित गर्दै नयाँ ढङ्गबाट जाने भने नेपाली काङ्ग्रेसले धेरै लामो काम गर्न सक्छ र जनताको समस्याहरूको पनि समाधान गर्न सक्छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेससँग खालि के छ, विचार पनि छ, सबै चिज छ, एक्सन चाहिँ कम छ। विचारको धनी अब हाम्रै विचारलाई अरू पार्टीले लगिरहेका छन्। समाजवाद त फेरि कम्युनिस्टले समाजवाद हुन थालेछ नि त, हाम्रै कुरालाई अरूले टेकिसके होइन। तर हामीले हाम्रो कुरा फेरि काम जति विकास जति हामीले गऱ्यौँ, हरेक चाहिँ नि वडा वडामा स्वास्थ्य चौकी लाने, होइन, ठाउँ ठाउँमा मोटर बाटो पुर्याउने, ठाउँ ठाउँमा हरेक वडा वडामा स्कुल खोल्ने, शिक्षामा कायापलट गर्ने, स्वास्थ्यमा कायापलट गर्ने काङ्ग्रेसले। आफूले गरेको विकास सञ्चार भनौँ, मोबाइल ल्यायो काङ्ग्रेसको पाला, सञ्चारको डेभलप यो त मिडिया ल्यायो कसले, काङ्ग्रेसले ल्यायो। यो कुरा जनता बिचमा मिडियाले त थाहा पाएको छ, तर त्यो मिडियाले पनि के छ, अब अहिले चाहिँ मैले यसो हेर्छु, यसो पत्रिका हेऱ्यो भने कम्युनिस्टको चाहिँ नि डिभाइड भएको मात्रै चाहिँ कहिले चाहिँ नि यो कम्युनिस्टको यो ग्रुप भएको, काङ्ग्रेसको त नाम निशानै आउँदैन, चर्चामै छैन नि। काङ्ग्रेस चर्चामा आउनु पऱ्यो, मिडियामा ल्याउनु पऱ्यो, होइन। काङ्ग्रेसले सारा चिज गर्ने तर काङ्ग्रेस ओझेलमा किन छ, होइन? त्यस कारण नेपाली काङ्ग्रेस चाहिँ नि अब यो मुलुकको पर्यायवाची हो र काङ्ग्रेसले चाहिँ यो मुलुक चलाउनुपर्छ। काङ्ग्रेस बिना मुलुक चल्दैन र काङ्ग्रेसले नै यो मुलुकलाई आर्थिक समृद्धि र जनताको चाहिँ समस्याको समाधान, घाँस बाँस कपासको व्यवस्थापन काङ्ग्रेसबाट मात्रै हुन्छ भन्ने मलाई लाग्छ।
आगामी निर्वाचनमा निर्वाचनको माहौल घुमिँदै गर्दाखेरि यो जुन वर्तमान सरकारलाई दुई तिहाईको मत दिएर जनताहरूले जिताएर पठाए, अब जनताहरूले चाहे अनुसारको देशमा विकास हुन सकेन, एउटा दुःखद कुरा हो नेपाली जन र नेपालको लागि। नेपाली कॉंग्रेस आगामी चुनावमा घुमिँदै गर्दाखेरि जित्नको लागि र दुई तिहाईको बहुमतको साथ संसद भवनमा छिर्नको लागि नेपाली काङ्ग्रेसले कस्तो पहल गर्नुपर्ला?
हेर्नुहोस् सर, अहिले नेपाली काङ्ग्रेसले अब उनीहरूले नराम्रो गरेका छन्, त्यस कारण ढुक्कसँग हामी आइहाल्छौँ बहुमत भन्ने थरीको सोचाइ छ। म त्योसँग विमति राख्छु, होइन, किनभने अब कम्युनिस्टले नराम्रो गरेर त्यस कारण हामी जितिहाल्छौँ भन्ने छ नि, त्यो होइन। काङ्ग्रेसले आफ्नो मेहनत अब जनताको बिचमा घर घरमा पुग्नुपर्छ र जनतालाई जे हिजो आफूले गरेको कुरा नि भन्नुपर्छ र हिजो गल्ती कमजोरी काङ्ग्रेसले गरेको त्यो पनि सच्याउनुपर्छ, अब बाचा गर्नुपर्छ। अब आइन्दा हामी होइन सत्ता लिप्सामा, भ्रष्टाचारमा, पार्टी चाहिँ नि सुसङ्गठित नगराएर फुटाउने काममा, होइन, यी कुराहरूमा काङ्ग्रेस लाग्नुहुन्न भन्ने कुरा अब काङ्ग्रेसले भन्नुपर्छ, बाचा गर्नुपर्छ, अब गल्ती नगर्ने र जनताको बिचमा विकासको कुराहरू यो हामीले गर्छौँ। विकासको एजेन्डा मापदण्ड हाम्रो जुन अहिले चाहिँ हाम्रो चाहिँ विधानमा छ, होइन, त्यो अनुसारको हाम्रो विधान अनुसार काम गर्ने र हाम्रो आर्थिक एजेन्डा के हो त्यो एजेन्डा अनुसार कार्यान्वयन गर्ने, यो कुरा जनता बिचमा लिएर काङ्ग्रेसले प्रस्ट्याउन सक्नुपर्छ क्या जनताको बिचमा, अनि मात्र काङ्ग्रेस द्वितीय आउँछ, बहुमत आउँछ। खालि उनले नराम्रो काम गरे घरै बसेपछि टिकट लिएर गएर जितिन्छ भन्ने होइन। जनताको बिचमा घर दैलोमा आफ्नो एजेन्डा पुर्याउनु पऱ्यो, आफूले हिजो गरेको काम भन्नु पऱ्यो, कम्युनिस्टले गरेको कमी कमजोरी सुनाउनु पऱ्यो, घर घरमा त्यसको आवाज पुर्याउनु। तपाईँहरू जस्तो मिडिया र क्याथोलिक एजेन्ट, होइन, जो छन् नि त्यो कार्यकर्ताहरू, तिनलाई परिचालन गर्नु पऱ्यो देशैव्यापी, होइन, ताकि नेपाली काङ्ग्रेसलाई द्वितीय आओस्। त्यो वातावरण सृजना गर्ने हामीले नै हो।
हो, तपाईँ लमजुङमा स्थायी ठेगाना भएर जन्मेर काठमाडौँ केन्द्रमा बसेर राजनीति गर्दै गर्दाखेरि तपाईँ गाउँमा जानुहुन्छ, एउटा काठमाडौँमा बसेर सफल समाजसेवी हुनुभएको छ, युवा नेता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, यो प्रति सबैलाई थाहा छ। तपाईँ केन्द्रबाट गाउँ जाँदै गर्दाखेरि गाउँमा कस्तो पाउनुहुन्छ राजनीतिक माहौल, काङ्ग्रेसप्रतिको आस्था, जनआस्थाहरू, जनताको मनोभावनाहरू कस्तो खालको पाउनुहुन्छ?
हेर्नु, जनता त अब अहिले चाहिँ नि हिजो मैले अब तपाईँले गाउँमा हुनु, गाउँतिर हिजो भूकम्प जाँदा पनि मैले धेरै सहयोग गरेँ, त्यहाँ राहतहरू लिएर गएँ म गाउँमा भूकम्प जाँदाखेरि। त्यस्तै अस्ति कोरोनामा पनि मैले चाहिँ विभिन्न चाहिँ सामानहरू लिएर वितरण गरेँ, होइन। अब गाउँको मान्छेहरूलाई के छ भने नेपाली काङ्ग्रेस आयो भने बरु केही साहस फेर्न सकिन्थ्यो कि भन्ने छ। विकासको कुराहरू पनि एजेन्डाहरू हामीले गाउँमा पनि विभिन्न कामहरू लगिराखेका छौँ। त्यसैले अब अहिलेको जनताको चाहना पनि नेपाली काङ्ग्रेस नै आओस् भन्ने छ। मेरो गाउँपालिका त नेपाली काङ्ग्रेसले नै जितेको छ लमजुङमा पनि फेरि, होइन। हिजो त त्यहाँ त कम्युनिस्टै गढ ठाउँ हो, तर अहिले काङ्ग्रेसले जितेको छ। त्यो सायद मेरो पनि केही कन्ट्रिब्युसन होला भन्ने मलाई लाग्छ, होइन। त्यस कारण अब नेपाली काङ्ग्रेस धेरै हारेको बेला, मुलुकैभरि चाहिँ हार्ने बेला, जो मेरो गाउँपालिका जहाँ पहिला चाहिँ कम्युनिस्टहरूले जितिराखेको थियो 54 पनि सबै गाविसहरू प्रायः, होइन, तर हामीले यसपालि जितेका छौँ। त्यस कारणले चाहिँ त्यसलाई कन्टिन्यू लानुपर्छ र आफ्नो जनताको बिचमा मलाई चाहिँ के लाग्छ, नेताहरूले फोन उठाउनुहुन्न, म जुनसुकै कार्यकर्ता पनि फोन उठाउँछु, बुझ्नु भएन। तलभन्दा तल कार्यकर्ता, सामान्य भोटर वा समर्थक मात्रैको पनि म फोन उठाउँछु, रेस्पोन्स गर्छु। उसको राति 12 बजे किन नहोस्, 1 बजे किन नहोस्, उसको फोन आउँदा म फोन उठाउँछु र के गर्छु, उसलाई सपोर्ट गर्छु, उसको समस्याको समाधान गर्ने पहल गर्छु। कति नेताहरू के हुन्छ, बेलुका अफ गर्छन्, नभए फोनै उठाउँदैनन्, नेताहरूकहाँ भेट्न गएर घन्टौँ वेटिङ गरिदिन्छन्, कुराइदिन्छन् कार्यकर्तालाई, होइन। कार्यकर्ता चाहिँ दिगदार हुन्छन्, काठमाडौँ आयो भेट्नु चाहिँ महिनौ बस्यो भेट हुँदैन नेतासँग, काम हुँदैन भन्छन्, होइन। ती चाहिँ म कार्यकर्ताहरूलाई के भन्छु भने त्यो नेताको ढोका टोका नचार्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, जिम्मेवारी गर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस्, नेता बन्नुहुन्छ, आफ्नो पौरखमा उभिनुहोस्। अब नेताको वरिपरि चाकडी गरेर केही हुँदैन, सङ्गठन बनायो भने केही हुन्छ, काङ्ग्रेस बनाउन लाग्नुहोस् भन्छु म, बुझ्नु भएन। काङ्ग्रेस बनायो, सङ्गठन बनायो भने आफू बन्ने हो। त्यस कारण हाम्रो नेताहरूमा पनि सुधार्नुपर्छ। नेताहरूको बानी के छ, कार्यकर्तालाई घन्टौँ कुराएर धेरै जम्मा गरेपछि ठुलो नेता भए, नेताहरूलाई कुराउने काम गर्नुहुन्न, कार्यकर्तालाई कुराउनुहुन्न, के छ हुने काम हुन्छ, नहुने काम हुँदैन। यो किसिमको परिपाटी हाम्रो नेताहरूले सोच्नु जरुरी छ। कार्यकर्ताको सक्ने काम गर्ने हो, नसक्ने काम नहुने काम हुँदैन भन्ने हो, होइन? र चाहिँ हरेक चाहिँ नेताहरूले फोनको रेस्पोन्स गर्ने, कार्यकर्ताको समाधान के हो, के हुनसक्छ, कुन समस्यामा छ, कतिलाई चाहिँ झुटा आरोप लगाइरहेको छ भने चाहिँ सही सत्य के हो, कतिलाई चाहिँ राजनीतिक रूपमा पनि झुटा आरोप लगाइराखेको हुन्छ, मुद्दा लगाइराखेको हुन्छ, होइन? यी कुराहरूलाई समयमा नेताहरूले कुरा सुनिदिने। कति चाहिँ एकलौटी रूपमा प्रशासनलाई पनि के छ सरकारले दबाब दिएर कार्यकर्ताहरूले चाहिँ समस्या झेलिराखेका हुन्छन्, होइन? ती कुराहरू नेताले समयमा सुनिदिने, त्यसो कुरा सदनमा मुखरित गर्ने, सदनमा बोल्ने, होइन? किनभने सदनमा चाहिँ आखिर चाहिँ काङ्ग्रेसले सदनमा बोल्ने बाहेक त अरू त केही गरेको छैन। तर पनि के भने सदनलाई घेराबन्दी गर्न त सक्छ नि, तर हामीले नेपाल बन्द गर्ने, चक्का जाम गर्ने यी कामहरू चाहिँ हामी गर्नुहुन्न भन्नेमा छु म।
अब नेपाली काङ्ग्रेसले पछिल्लो समयमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जो त्यही सङ्गठनबाट राजनीतिको आफ्नो यात्रा सुरु गर्दै गर्दै केन्द्रमा राजनीति गर्न आइपुग्नुहुन्छ, जस्तै नेपाल विद्यार्थी सङ्घबाट तपाईँले राजनीतिक यात्राको पृष्ठभूमि गर्नुभयो। नेपाली काङ्ग्रेसले पछिल्लो समयमा आफ्नो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दलको लगायतका आफ्नो आस्थाका धरोहरहरूलाई प्रशिक्षण कार्यक्रमहरू, यस्ता विविध कार्यक्रमहरू गर्न सकेको छैन। विद्यालय स्तरमा गएर नेपाल विद्यार्थी सङ्घ भनेको के हो भन्ने कुराहरू चाहिँ उसले प्रखर रूपमा बताउन सकेको छैन। यो समस्याको समाधानको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय तहले के गर्नु पर्ला?
अनि तपाईँले सही एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको भातृ संस्था, शुभेच्छुक संस्थाहरू मोबिलाइज गर्नुपर्छ। मैले अहिले भनिसकेँ, भातृ संस्थाहरू सबै चाहिँ चाहे नेवी सङ्घ होस् चाहे तरुण दल होस्, होइन, यिनीहरू चाहिँ नि अहिले अब थोरै छ, कमिटी एक्टिभ हुन सकेका छैन, समितिहरू एक्टिभ हुन सकेका छैनन्। अब यसलाई स्वतन्त्र रूपमा चुनाव गराउनुपर्छ, चुनाव मार्फत ल्याउनुपर्छ, होइन? एउटा त दोस्रो कार्य समितिहरू अहिले भएका जुन समिति अधिवेशन गराउनका लागि बनाइएका समिति छन्, ती समितिहरू फुलफिल गर्नुपर्छ। अनि मात्रै तपाईँले भने जस्तो विद्यार्थीहरूलाई हाम्रो के हो, नर्सरी हो नि विद्यार्थी भने, होइन? साथै गाउँ गाउँमा, वडा वडामा, स्कुल स्कुलमा ती कुराहरू पुर्याउनुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले शुभेच्छुक संस्था र भातृ संस्थालाई पूर्णता दिने, त्यसका लागि अधिवेशन गर्ने, तत्काल ती अधिवेशनहरू मार्फत सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त गाउँदेखि वडादेखि नै केन्द्रसम्म बनाउनका लागि पार्टीले तत्कालै भातृ संस्थाहरूलाई चाहिँ के गर्नु छ, अपडेट गर्नुपर्छ, भातृ संस्थालाई पुरो फुलफिल गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई भन्नै मन लागेका र मैले सोध्न बिर्सेका प्रश्नहरू, मनमा कौतूहलताहरू, आफ्नो जिल्लावासी, तपाईँ केन्द्रमा हुनुहुन्छ लमजुङका, यो जुन हाम्रो समाचार हेरेर बसिरहनुभएका तमाम नेपाली काङ्ग्रेसमा आस्थावान व्यक्तिहरू, नेपाली जनताको लागि तपाईँले केही छुटेका कुराहरू छन् भने कृपया राखिदिनु होला।
त्यस्तो केही छैन। तपाईँको यो विशेष गरी सिम्पानी चाहिँ नि यो सिम्पानी संवाद यो चाहिँ नि अत्यन्तै राम्रो लाग्यो, होइन? तपाईँसँग चाहिँ चिनजान पनि भयो र म तपाईँको यो सिम्पानी संवाद मार्फत के भन्न चाहन्छु, मुलुकमा अन्याय, अस्थिरता र चाहिँ नि अभाव झेल्न नपर्ने गरी, स्थायी हुने गरी, मुलुकमा स्थायी शान्ति दिन्छु भनेर सरकार बनाएकाहरू फेरि यो झगडा छ, त्यो नगरिकन अब मुलुकलाई स्थायित्व दिने गरी नेपाली काङ्ग्रेस बिचमा युनाइटेड एकताबद्ध भएर नेपाली काङ्ग्रेसको अधिवेशन सम्पन्न गर्ने, त्यसपछि चुनावी अभियानमा जाने र मुलुकको नेपाली काङ्ग्रेसको जिल्लादेखि केन्द्रसम्मै काङ्ग्रेसलाई एकताबद्ध भएर लैजाने, एक्लै अर्कालाई गाली नगर्ने, नेतृत्वमा पुग्दाखेरि वाद विवाद चाहिँ आफ्नो जनता बिचमा आफ्नो कुरा भन्ने, कार्यकर्ता आफ्नो पक्षमा ल्याउनलाई पहल गर्ने, तर मञ्चमा बसेर गाली नगरिकन, होइन, आफ्नो कुरा के हो त कार्यकर्ताको बिचमा भन्ने र आफूले जितेर आइसकेपछि जो जित्छ त्यसको नेतृत्व मान्ने, जिल्लाको नेतृत्व होस्, गाउँको होस्, होइन, केन्द्रको होस्, जुनसुकै नेतृत्व निर्वाचित भइसकेपछि निर्वाचित नेतृत्वको कुराहरूलाई सुझावहरू राख्ने हो, तर निर्णयहरूलाई पालना गर्ने काम तल्लो तहदेखि माथिल्लो तहसम्म संस्थागत ढङ्गले पार्टी चल्नुपर्छ, तब मात्र काङ्ग्रेस बलियो हुन्छ। र अरू पार्टीहरूलाई पनि के गर्ने, टुटफुटमा नलागिकन पार्टीहरू युनाइटेड भएर जान सकुन्, दुई तिहाई सरकार राम्रोसँग 5 वर्ष चलाओस्, हामी त्यो शुभकामना दिन्छौँ उहाँहरूलाई। उहाँहरूलाई राम्रोसँग जनताको 5 वर्षभित्र जे उहाँहरूले वचन पुरा गर्नु चाहिँ भन्नुभएको थियो जनताको बिचमा यो चुनाव जित्दाखेरि, त्यो कुरा उहाँहरूले पुरा गरेर देखाउनुहोस्, यिनै शुभकामना दिन चाहन्छु तपाईँको यो सिम्पानी संवाद मार्फत।
हस्, आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर सिम्पानी न्युज.कमको प्रस्तुति कार्यक्रम सिम्पानी संवादमा उपस्थित हुनुभएकोमा तपाईँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हरियालजी।
हस्, यसका केन्द्रीय तहमा बसेर राजनीति गर्दै आउनुभएका नेता लमजुङमा जन्मिएर राजनीतिक यात्राको प्रारम्भ गर्नुभई नेपाल तरुण दलका केन्द्रीय सदस्य त्यसै गरी नेपाली कांग्रेसको पूर्व क्षेत्रीय सभापति, नेपाली कांग्रेसको 13औं महाधिवेशनको प्रत्याशी उम्मेद्वार, सफल युवा व्यवसायी, प्रखर वक्ता, युवा मनको ढुकढुकी आज हाम्रो माझ हुनुहुन्थ्यो विष्णु धितालजी। उहाँलाई हामीहरू यस कार्यक्रममा आएर आफ्ना केही कुराहरू, राजनीतिक बहसका केही कुराहरू राखिदिने एउटा अवसर दिनुभयो। उहाँप्रति हामी हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। हस्त, धन्यवाद।